Hello lovely viewers, नमस्ते। आजको the reflective रुमको एपिसोडमा मसँग मेरो सिनियर भनौँ कि अब गाइड गरिदिनु हुने मेरो मेन्टर भनौँ कि, I have someone who with me who has helped me out, who has helped us out during our internship days. So उहाँ चाहिँ मनोसामाजिक बन्दी अस्पतालमा चाहिँ मनोसामाजिक परामर्शकर्ता हुनुहुन्छ हाम्रो सुरेन्द्र सर। उहाँले चाहिँ हामीलाई चाहिँ हाम्रो इन्टर्नसिपको दौरानमा नक्कु जेलमा जब हामी इन्टर्नसिप गर्दै थियौँ काउन्सिलिङको लागि एज क्लिनिकल काउन्सिलर स्टुडेन्ट भएर जाँदाखेरि चाहिँ एकदमै धेरै उहाँले चाहिँ हामीलाई सुपरभाइज गरेर सिकाइदिनु भएको थियो कति नजानेको कुराहरू। आजको एपिसोडमा चाहिँ उहाँसँग चाहिँ उहाँको यो जुन उहाँको टेन्योर छ, उहाँको यो जुन जर्नी छ, त्यसमा उहाँले सिक्नुभएका कुराहरू, उहाँको एक्सपिरियन्सेसहरू, उहाँको लर्निङ्सहरू उहाँले सेयर गरिदिनु हुनेछ र त्यो लर्निङ्सहरूबाट पक्कै पनि हामीले पनि केही सिक्नेछौँ भन्ने चाहिँ मलाई एकदमै धेरै, म चाहिँ एकदमै आशा लिएर आएको छु। त्यही भएर कार्यक्रममा चाहिँ सरलाई welcome गरिहालौँ। Welcome to the show, sir.
Thank you, नमस्ते।
सुरेन्द्र सर, सबैभन्दा सुरुमा त हामीलाई यहाँलाई कतिको गाह्रो सजिलो भयो हामी चारजना जब इन्टर्नसिप गर्न आयौँ होइन, हजुरकोमा होइन, किनभने त्यतिखेर त्योभन्दा अगाडि त काउन्सिलिङमा इन्टर्नसिपको लागि कोही आउनु पनि भएको थिएन र हामीलाई पनि इन्टर्नसिप गर्न एकदमै स्ट्रगलै भएको थियो। कस्तो भयो यहाँको एक्सपिरियन्स, कस्तो लाग्यो यहाँलाई?
हजुरहरू सबै एक प्रोफेसनली मान्छे नै हुनुहुन्थ्यो होइन, त्यही भएर खासै त्यस्तो अप्ठ्यारो लागेन, सबै कुरो सजिलो थियो। तपाईँहरूलाई काम गर्न पनि सहज थियो, हामीलाई पनि हजुरहरूसँग काम गर्नलाई एकदमै सहज भयो।
जस त्यहाँभित्र जान चाहिँ गाह्रो भयो, तर बाँकी कुरा चाहिँ हजुरलाई साह्रै सहजै भयो भन्दा फरक नपर्ला, त्यस्तो भयो। तर एउटा कुरा चाहिँ एप्रिसिएट गर्नुपर्ने, हजुरले हामीलाई त्यहाँ एउटा एक्सपिरियन्स दिनको लागि, एउटा एक्सपोजर दिनको लागि चाहिँ धेरै मेहनत पनि गर्नुभएको हामीले पनि देखेको, त्यसको लागि चाहिँ एकदमै मनदेखि नै thank you very very much.
धन्यवाद। त्यो हाम्रो कर्तव्य नै हुन आउँछ, किनभने अब एक्सपिरियन्स भएर भोलि फिल्डमा काम गर्न जानु हुँदाखेरि तपाईँहरूले एउटा मानव सेवा गर्नुहुन्छ, त्यही भएर हाम्रो कर्तव्य हुन आउँछ इन्टर्नमा आएको स्टुडेन्ट इन्टर्नलाई सहयोग गर्नु।
अब यो हामी जुन काउन्सिलिङको कुराहरू गर्दा गर्दै चाहिँ होइन, हजुरको काउन्सिलिङको जर्नीबाट पनि अलिकति सुरु गर्न मन लाग्यो होइन। जब यहाँले म चाहिँ अब काउन्सिलर, एज अ काउन्सिलर होइन, म परामर्शदाता भएर, मनोसामाजिक परामर्शदाता भएर चाहिँ नै काम गर्छु होला या यो क्षेत्रमा लाग्छु भनेर जब यहाँले सोच्नुभयो, के कुराले चाहिँ यहाँलाई आकर्षित गर्यो, कसरी चाहिँ यहाँ यो क्षेत्रमा लाग्नुभयो त?
हेर्नु, यो एउटा इन्ट्रेस्टिङ क्षेत्र पनि हो। सल्लाह सुझाव र मनको कुरा सुनेर कसैको व्यथा पीडालाई ब्यालेन्स गरिदिनु र मान्छेलाई खुसी पार्नु, त्यो पीडा सुनेर मात्रै त्यो प्रोफेसन मलाई ठिक लाग्यो। मलाई यो पेसामा एकदमै रमाउन त्यो मन रमाउँछ, त्यही भएर मैले यो प्रोफेसन चुज गरेँ। खासमा मेरो के छ भने नि, म स्वास्थ्यकर्मी, मैले जनस्वास्थ्य निरीक्षक हो, तर मैले टियुबाट Post Graduate Diploma in Counselling Psychology पढेको कारण त्यो मनोसामाजिक बन्दी अस्पतालमा मनोपरामर्शदाता नभइरहेको अवस्थामा हाम्रो त्यहाँ मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर साहब जब आउनुभयो, उहाँले यहाँ परामर्शदाता चाहिन्छ भनेर म काउन्सिलिङ साइकोलोजी पिजिडिसिपी पढेको र त्यहाँ आवश्यक भएको कारणले म त्यहाँ सेवा दिन गएको हुँ। र मैले त्यहाँ अस्पतालमा आउने जति पनि हाम्रो क्लाइन्ट सेवाग्राही हुनुहुन्छ, मैले सबैजनालाई राम्रो सेवा दिन सकेको छु र उहाँहरूको जुन हाम्रो सेसनको अन्तमा उहाँहरूको जुन फिडब्याक आउँछ त्यसले मलाई ठुलो सन्तुष्टि प्रदान गर्दछ।
किनभने अहिले जुन ठाउँमा हजुर काम गर्दै हुनुहुन्छ होइन, यो त स्पेसली भन्नुपर्दाखेरि खालि कारागारमा भइरहेका कैदीहरू मात्रै आउने ठाउँ हो नि त, यो त एकदमै कारागार सेन्ट्रिकै हो होइन। र कतिको च्यालेन्जिङ हुन्छ यस क्षेत्रमा काम गर्नको लागि, किनभने अब बाहिरको अस्पतालमा काम गर्नु र कारागारका कैदी बन्दीहरूसँग मात्रै कार्यरत हुन चाहिँ कतिको च्यालेन्जिङ हुन्छ आफूलाई पनि, मेन्टली इमोसनली कस्तो हुँदो रहेछ?
हजुर, अलि च्यालेन्जिङ चाहिँ च्यालेन्जिङ छ। जस्तै त्यहाँ दुई किसिमको क्लाइन्टहरू हुनुहुन्छ। एक त मलाई सामाजिक परामर्श चाहियो भनेर आफै रिकमेन्ड गरेर डक्टरलाई भनेर म यो परामर्श लिन्छु भनेर खोज्दै आउनुहुन्छ। उहाँसँग कुरा गर्न धेरै सहज हुन्छ। तर कुनै कुनै अवस्थामा के छ भने, जस्तै त्यहाँ उहाँहरूको चेक जाँचको क्रममा मनोसामाजिक परामर्श दिनुपर्ने भनेर चिकित्सकबाट जब रेकमेन्डेसन आउँछ, अनि त्यस्तो खालको केसमा त्यस्तो खालको क्लाइन्टले अब हामी सरकारी कर्मचारी छौँ, धेरै कुरो बोल्नै नखोज्ने, आएर एकदमै साइलेन्ट बस्दिनुहुन्छ कतिपय बेला त बोल्नै नखोज्ने। तर जब उहाँसँग ऱ्यापोर्ट बिल्डिङ हुन्छ, बिस्तारै कुराकानी अगाडि बढ्दै जान्छ, अनि उहाँहरू खुल्दै जानुहुन्छ।
खुल्दै जानुहुन्छ।
अनि कुराकानीको क्रममा सेसनको अन्तमा उहाँहरूले पनि ओहो म त साह्रै खुसी फिल भयो, मेरो तनाव धेरै कम भयो, म फेरि यो सेसन लिन पाऊँ भनेर उहाँहरूले एउटा खुसी व्यक्त गर्नुहुन्छ। इभेन कतिपय केसमा त उहाँहरू आफ्नो पीडा बताउँदा बताउँदै अन्तमा मजाले दिल खोलेर रुनु पनि हुन्छ। अनि त्यो खासमा हाम्रो यता परामर्शपट्टि रुनु भनेको पनि एउटा पीडा अब भित्रबाट निक्लिसकेर मन हल्का गर्ने विधि पनि हो। र जब क्लाइन्टले बताउनुहुन्छ नि कि म फेरि आउँछु, मलाई यो परामर्शले साह्रै हेल्प गर्यो, त्यसपछि हामीलाई खुसी लाग्छ कि हामी एउटा सक्षम सबल रूपमा सेवा प्रदान गर्न सकेको छौँ भनेर फिल हुन्छ।
जस्तो यही खुसी भएर जानुहुन्छ भन्ने कुरामा मैले जोडेँ। अहिले हाल भन्नुपर्दाखेरि हाम्रो नखु कारागारमा कतिजना कैदी हुनुहुन्छ होला लगभग?
यस्तो छ, हाम्रो नखु कारागार र अस्पताल प्रशासन दुवै फरक फरक छ। हामी यति नै कैदी छ भने ट्याक्कै म भन्न सक्ने अवस्थामा छैन।
कति जति हुनुहुन्छ होला विचारमा?
लगभग 900 प्लस चाहिँ हुनुहुन्छ होला। 900 प्लस हुनुहुन्छ।
900 प्लस हुनुहुन्छ। र अहिले भन्ने हो भने अस्पतालमा परामर्श दिनको लागि या भनौँ उहाँहरूलाई सुनिदिनको लागि, सहयोग गर्नको लागि चाहिँ मनोसामाजिक तहमा चाहिँ हजुर मात्रै हुनुहुन्छ होइन? हजुरको चाहिँ कसरी दरबन्दी भयो, यो प्रोसेस चाहिँ कसरी भयो, कतिको च्यालेन्जिङ छ होला र यसको बारेमा पनि अलिकति जान्न मन लाग्यो मलाई।
हजुर, यस्तो 900 प्लस कैदीबन्दी भइरहँदा पनि स्वास्थ्यकर्मी आफैमा परामर्शदाता हुनुहुन्छ सबैजना होइन? एक त पेसाले नै सबै हेल्थ वर्करै हुनुहुन्छ, परामर्श त सबैले दिन पाउनुहुन्छ। तर एउटा प्रोफेसनली मैले यता अध्ययन गरेकोले त्यो कार्य अहिले गर्दैछु। तर त्यहाँ डक्टर पनि हुनुहुन्छ नि, साइकियाट्रिस्ट हुनुहुन्छ हाम्रो मेडिकल सुप्रिन्टेन्डेन्ट, उहाँले पनि परामर्श दिनुहुन्छ, अरू डाक्टर साहबहरू हुनुहुन्छ, अरू स्वास्थ्यकर्मी हुनुहुन्छ, उहाँहरूले पनि दिनुहुन्छ। र म यो विधा अध्ययन गरेकोले, काउन्सिलिङ साइकोलोजी अध्ययन गरेकोले त्यहाँ अहिले काम गर्दैछु।
मलाई चाहिँ क्युरियस किन भएको भने नि सर, किनभने अब जस्तो हाम्रो देश चाहिँ क्यापिटल पनिसमेन्ट नभएको देश हो भनौँ न। हाम्रो देशमा चाहिँ अब मृत्युदण्ड या भनौँ यस्ता खालका एकदमै एउटा हुन्छ नि, यस्ता खालका सजाय छैन भनौँ न हाम्रो देशमा होइन। तर भन्नुको मतलब यो होइन कि हाम्रो देशमा यस्ता जघन्य अपराधहरू नहुने भन्ने खालको छैन नि त। अब जस्तो भनौँ, जस्तो मैले पनि त्यहाँ मेरो एक्सपोजर हुँदाखेरि जस्तो एकदमै धेरै मर्डर केसेसहरू भनौँ या रेप केसेसहरू भनौँ या यस्ता खालका हामीले धेरैवटा केसेसहरू देख्यौँ नि त। अब एउटा सर्टेन समय उहाँहरूले आफ्नो जुन एउटा उहाँहरूलाई तोकिएको समय छ त्यो कारागारमा बिताइसक्नु भएपछि त उहाँ त फर्केर समाजमा नै जाने हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ सरकारको तर्फबाट भनौँ या भनौँ एउटा हजुर एउटा आम नागरिक भएको हिसाबले भनौँ या भनौँ अब एउटा सरकारी का एउटा अफिसर भनेर पनि भनौँ होइन, यो सबै तरिकाले भन्नुपर्दाखेरि चाहिँ अब जस्तो जुन हाम्रो कैदीबन्दीहरू उहाँहरू त्यो जेलबाट निस्केर बाहिर जानु भएपछि उहाँहरू समाजमै आउनुपर्ने हुन्छ। उहाँहरूलाई चाहिँ हामीले कस्तो तरिकाले चाहिँ एउटा सेप दिने त जेलभित्र या कारागारभित्र हुँदाखेरि नै, जसले गर्दाखेरि चाहिँ उहाँहरू फर्केर आउनु हुँदाखेरि, समाजमा फर्किनु हुँदाखेरि चाहिँ एउटा नयाँ मान्छे भएर या भनौँ उहाँको विचारधारणा या व्यवहारमा परिवर्तन आउने गरी चाहिँ कसरी चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा माहौल दिन सक्छौँ कि या के चाहिँ गर्न सक्छौँ होला त?
कारागार सुधार गृह नै हो।
हजुर, हो।
त्यहाँ सुधारका विभिन्न गतिविधिहरू, विभिन्न कार्यक्रमहरू नेपाल सरकारले सञ्चालन गरेको हुन्छ, होइन? अब समाजमा पुनर्स्थापना हुनलाई हामी समाजका व्यक्ति जो जो छौँ, सामाजिक प्राणीहरू सबैजनाले सकारात्मक रूपमा लिइदिनुपर्छ। कारागारमा जाने मान्छे त्यहाँबाट परिवर्तन भएर आएको सम्भावना धेरै हुन्छ। त्यही भएर सकारात्मक रूपमा लिइदिउँ, उहाँहरूलाई भिन्न नठाने, एकदम सामान्य, जो हिजो उहाँ कारागारमा नगएको अवस्था थियो त्यस्तै गरी उहाँहरूलाई व्यवहार देखाउनु भयो समाजको मानिसहरूले, घर परिवारको मानिसहरूले भने उहाँहरूलाई खासै त्यो समस्या आउँदैन। समाजमा पुनर्स्थापना हुनलाई कुनै गाह्रो छैन। तर घर परिवार, साथीभाइ र समाजको मानिसहरू उहाँहरूसँग नर्मल सकारात्मक व्यवहार गरिदिनु भयो भने त्यो राम्रो पक्ष हो।
सहज हुन्छ।
हजुर, सहज हुन्छ।
जस्तो कुनै पनि एउटा हुन्छ नि अब कैदी भनौँ, उहाँहरू चाहिँ कुनै पनि एउटा क्राइम कमिट गरेर चाहिँ जब कारागारमा उहाँलाई पठाइन्छ होइन, त्यो सबै प्रोसेस भइराख्दाखेरि चाहिँ एउटा फेज हुन्छ होला नि त होइन, उहाँहरूको पनि आउने बित्तिकै चाहिँ कस्तो हुन्छ उहाँहरूको व्यवहार, अनि त्यसपछि बिस्तारै बस्दै जानुभएपछि र अन्त्यमा निस्किने बेलातिर यहाँले देख्नुभएको चाहिँ कस्तो छ होला? आउने बित्तिकै कस्तो खालको एउटा उहाँहरूको मानसिक अवस्था कस्तो हुन्छ, त्यसपछि बिस्तारै बस्दै जानुभएपछि फेजको बारेमा कुराकानी गरौँ न, आउने बित्तिकैको, त्यहाँ बस्ने दौरानको र छुट्ने बेलातिरको।
यस्तो छ म्याम, खासमा भन्नुहुन्छ भने आउने बेला हामीसँग सम्पर्क नै हुँदैन उहाँहरूको, किनभने कारागार व्यवस्थापन छुट्टै हो र हस्पिटल छुट्टै हो।
होइन, जस्तो इनिसियल डेजमा जुन अब जो भर्खरै, जस्तो मैले पनि एक दुईजना भेट्न पाएँ कि अब हजुरहरूले गरेर, त्यतिखेर चाहिँ जो चाहिँ आउने बित्तिकैको जुन भर्खरै अब जस्तो कोही ड्रगसँग सम्बन्धित भनौँ या भनौँ न यस्तो कुराहरूमा संलग्न हुनुभएर आउनुभएको हुनसक्छ, उहाँहरूलाई चाहिँ आउने बित्तिकै चाहिँ त्यो एउटा ला मैले त एकदम गल्ती गरेको छु, म कहिले घर जाने भन्ने एउटा एकदमै आत्तिनु हुँदो रहेछ कि।
त्यो त हुन्छ।
त्यो फेजको बारेमा अलिकति कुरा गर्न मन लागेको मलाई चाहिँ।
जस्तै न्यू हामी हाम्रो अस्पतालमै आउने त्यस्तो क्लाइन्टहरूमा पनि त्यो देखिन्छ। आउँदा त सुरुमा गाह्रो हुन्छ नि, त्यहाँ समायोजन हुन गाह्रो हुन्छ। अनि बिस्तारै बिस्तारै उहाँहरूको त्यहाँ साथीभाइ उहाँहरूसँग मिलिसक्ने होइन, हस्पिटल पनि छ भित्र, केही स्वास्थ्य समस्या भयो भने उपचार पनि पाइन्छ। अनि त्यहाँ जे होस् भित्र सबैको एउटा चिनजान, त्यहाँ पनि साथी हुन पर्यो नि त सबैजना। त्यो भइसकेपछि बिस्तारै नर्मल हुँदै आउनुहुन्छ।
हजुरले पनि त्यस्तो केसहरू हेर्नुभएको छ होला नि, जसलाई चाहिँ भर्खरै आउने बित्तिकै त्यहाँ एडजस्ट हुन गाह्रो भएको, सेटल हुन गाह्रो भएको होइन इनिसियल दिनहरूमा चाहिँ, जसले गर्दाखेरि, किनभने मैले पनि कुनै क्लाइन्टहरू भेट्दाखेरि चाहिँ उहाँहरूले एकचोटि घरमा फोन गर्न पाइदियो हुन्थ्यो, घरबाट कसैले फोन गरिदियो हुन्थ्यो, फोनै आउँदैन, भेट्नै आउनुहुन्न भन्ने खालको त्यो एउटा जुन उहाँहरूको एउटा हुन्छ नि त्यो मानसिक अवस्था भनौँ या भावनात्मक रूपमा भन्ने हो भने एकदमै देख्दाखेरि आफूलाई पनि कस्तो गाह्रो हुने खालको पनि सिचुएसन कुनै कुनै हुन्थ्यो कि। अब हुन त हजुरले झन् धेरै भोग्नु भएका छन् होला यस्ता कुराहरू, त्यो सेयर गरिदिनुहोस् न।
जस्तै कतिपय यस्तो पनि देखिन्छ, घरबाट फोन नआएर अथवा कोही भेट्न नआएर पनि कतिपयजना पीडित हुनुहुन्छ कि त्यो मानसिक रूपमा तनाव बढेको छ, उहाँ फोनै नआएर पनि डिप्रेसनमा हुनुहुन्छ। त्यही भएर कम्तीमा आफन्तहरूले त्यहाँ फोन गरिदिन पर्छ, समय समयमा कुरा चाहिँ गरिदिन पर्छ। नजिकै हुँदा त गएर भेट्ने सुविधा पनि हुन्छ, भेट दिँदा पनि त्यसले मानसिक जुन तनाव छ नि त्यो कम गराउँछ। परिवारको कुनै सदस्यसँग भेट हुँदा अथवा फोन जाँदा पनि धेरै हदसम्म मानसिक तनावलाई कम गराउन सकिन्छ नि। त्यो तनाव कम हुन्छ र धेरैजना त्यसको पनि पीडित हुनुहुन्छ। फोन आइदिएन घरबाट, फोन कोही भेट्न आइदिएन, जो टाढा टाढाको हुनुहुन्छ त्यो सम्भव त छैन सधैँ आइरहन। त्यही भएर कम्तीमा घरबाट फोन आइदियो भने समय समयमा, अब रेगुलर त फोन पनि गर्न मिल्दैन, कम्तीमा महिनाको एकचोटि जसो भयो भने सहज हुन्छ त्यहाँ। हजुर।
अब यो सबै कुरालाई चाहिँ मैले भेट्ने, यो सबै कुरालाई चाहिँ मैले हाम्रो यो जुन जेन्जीको आन्दोलनमा अलिकति लिङ्क गरौँ है सर, मिल्छ? किनभने त्यो समय भनेको देशको लागि नै एकदमै सङ्कटकालको अवस्था थियो होइन। र यहाँ चाहिँ जहाँ कार्यरत हुनुहुन्छ त्यहाँ भनेको एकदमै सेन्सिटिभ मान्छेहरू बस्नुहुन्छ। कारागार भन्ने बित्तिकै सेन्सिटिभ पिपल। अझ त्यो समयमा त हाम्रो हाल सांसदजी जुन हुनुहुन्छ रवि लामिछानेजी पनि त्यहीँ नै हुनुहुन्थ्यो होइन। त्यो जुन यो मुभमेन्ट भयो, जुन एउटा जेन्जीको मुभमेन्ट भयो, जुन यो एउटा एकदमै देश एकदमै एउटा अनएक्सपेक्टेड एउटा दिन देख्नु पर्यो होइन, त्यो दिन कस्तो थियो होला हजुरहरूको? कसरी त्यो समयमा चाहिँ यहाँहरूले काम गराउनु के भइरहेको थियो, त्यो पनि एकदम क्युरियोसिटी भयो मलाई त।
हेर्नु, हामी सधैँ जस्तै त्यो दिन पनि समयमै अफिस गयौँ। अफिस गएर हामी बिरामीको प्रतीक्षामा थियौँ। सबैजना अब आउनुहुन्छ नि त, बिरामी क्लाइन्ट आउनुहुन्छ त्यहाँ, हामी सेवा प्रदान गर्नलाई रेडी थियौँ। तर 11-12 बजेको समयमा बाहिरबाट विभिन्न आवाजहरू सुनिन थाल्यो होइन, हल्लाहरू आउन थाल्यो। त्यसपछि त्यो दिन कोही आउनु भएन कारागारमा सेवा लिन, हामी कर्मचारी मात्रै थियौँ। र धन्न के भएछ भने अन्यतिर आगो लाउने गरे पनि मनोसामाजिक बन्दी अस्पतालको बिल्डिङ देखेर कसैले आगो लगाइदिनु भएन कि।
हजुर हजुर।
हामी बाहिर निक्ल्यौँ, देखाउँथ्यो यो अस्पताल हो भनेर, अनि लगाइदिनु भएन। त्यो चाहिँ राम्रै पक्ष भन्नुपर्छ त्यो दिनको।
अनि यो सबै घटना घटिसकेपछि हजुरहरूको मानसिकतामा चाहिँ, मानसिक अवस्थामा कस्तो खालको एउटा प्रभाव पर्यो? किनभने म चाहिँ साँझतिर एकचोटि बाहिर निस्किँदाखेरि एकदमै भयावह अवस्था नै लागेको थियो मलाई होइन। तर यहाँहरू त्यही हस्पिटलभित्रै हुनुहुँदाखेरि र भनिहालेँ कारागार जस्तो सेन्सिटिभ ठाउँमा त्यहाँभित्र कस्ता किसिमका कैदी हुन्छन् हामी कसैलाई पनि थाहा हुँदैन, कुन इन्टेन्सिटीका हुन्छन् भन्ने कुरा होइन, उहाँहरूको मानसिक अवस्था कस्तो हुन्छ। र जब कैदीहरू बाहिर निस्किन थाले होइन, त्यतिखेर त पक्कै पनि डर त लागिहाल्छ नि होइन त?
हजुर हो, अलिअलि माहौल त्यस्तो थियो। तर हामी स्वास्थ्यकर्मीप्रति उहाँहरूको सदस्यता हुन्छ, किनभने उहाँहरू रेगुलर चेकअपमा आइरहँदा हामीसँग त्यस्तो त यहाँ कैदीबन्दीले नै केही गर्नुहुन्छ भन्ने त्यो डर चाहिँ थिएन। तर राष्ट्रिय माहौल त्यस्तो देख्दा अलि देशप्रति चिन्ता चाहिँ लागेको पक्कै थियो त्यो दिन। त्यो प्रत्येक नेपालीलाई लागेको होला नि त्यो चिन्ता त। त्यो चिन्ता पक्कै प्रत्येक नेपालीलाई थियो र त्यो कुरो मलाई पनि थियो, त्यहाँ आउने सबै कर्मचारीलाई पनि थियो। एउटा छुट्टै चिन्ता थियो अब के हुन्छ भन्ने कुरो।
यो जेन्जी आन्दोलन हुनुभन्दा अगाडि जब हाम्रो हाल सांसदजी रवि लामिछानेजीलाई त्यहाँ राखिएको थियो होइन, नक्कु जेलमा राखिएको थियो, त्यो बेलामा चाहिँ जेलको भनौँ भित्री होइन कि बाहिरी अवस्था चाहिँ कस्तो थियो? जस्तो कैदीहरूलाई पनि उहाँ हुनुहुन्छ भन्ने खालको एउटा कुनै किसिमको उहाँहरूमा पनि कुनै किसिमको एउटा प्रभाव परेको थियो कि थिएन? जस्तो म जब यहाँहरूसँग कार्यरत हुन पाएँ तब भन्नुहुन्थ्यो कि गेटमा नै कति पत्रकार बस्नुहुन्थ्यो, कति पत्रकार बस्नुहुन्थ्यो। अहिले जति सहज छ तपाईँहरूलाई अब आफ्नो एउटा भ्यालिड आइडी र हामी यहाँ नै कार्यरत छौँ भनेर एउटा प्रुफ देखाएर आउन सजिलो छ, तर त्यो समयमा भइदिएको भए चाहिँ साह्रै गाह्रो हुन्थ्यो भन्ने खालको कुराहरू हामी रमाइलो कुराकानी पनि गर्थ्यौँ कि त्यता बसेर। सो त्यो बेला सम्झिनु पर्दाखेरि त्यतिखेरको अवस्था कस्तो थियो नि?
भिआइपीहरू भित्र हुनुहुँदा बाहिर मिडिया आउनु स्वाभाविकै हुन्छ। अब उहाँलाई पनि भेट्न कोही आउनुहुन्छ, अनि भेटिसकेपछि चाहिँ उहाँहरूको इन्टरभ्यू अथवा केही हुन्छ होला नि, त्यही भएर मिडियाकर्मीहरू हुनु स्वाभाविकै जस्तो लाग्छ त्यति बेला भित्र भिआइपी हुँदा।
त्यतिखेर काम गर्नु चाहिँ कतिको सजिलो थियो, गाह्रो थियो, कस्तो थियो कि केही पनि फरक पर्दैन थियो हजुरहरूलाई?
यस्तो हेर्नुहोस्, हामीलाई गाह्रो चाहिँ थिएन काम गर्न कुनै पनि अवस्थामा, किनभने जेल प्रशासनै छुट्टै र अस्पताल छुट्टै भएकोले हामी त्यहाँबाट कारागारबाट आउने जति पनि सेवाग्राही हुनुहुन्छ त्यो सेवा दिनलाई हामीलाई कुनै अप्ठ्यारो र गाह्रो फिल भएन, त्यस्तो छुट्टै प्रशासन भएकोले।
मलाई चाहिँ नि सर, हजुरको कुराहरू सुन्दा सुन्दै झट्ट दिमागमा आएको एउटा कुरा के, जस्तो कोही मान्छे के जस्तो हामी कहिले कस्तो ओहो उसले पनि यस्तो गर्छ र मैले सोचेकै थिइनँ यस्तो होला र ऊ यस्तो जघन्य अपराध पनि गर्छ होला, सोचेकै थिइनँ, कति राम्रो मान्छे थियो, कति राम्रो बोल्थ्यो भन्ने खालको कुरा पनि हामीले गरिरहेको हुन्छौँ नि त। अब यो दिनचर्यामा दैनिकीमा कुरा गर्ने हो भने होइन, हजुरलाई पनि कोही मान्छेहरू त्यहाँ आफ्नो क्लाइन्टहरू भेट्नु हुँदाखेरि, कोही कैदी आइदिनु हुँदाखेरि, उहाँ क्लाइन्टहरू भेट्नु हुँदाखेरि चाहिँ यो मान्छे यति राम्रो हुनुहुन्छ, त्यो कार्डमा उहाँले के अपराध गर्नुभएको हेर्दै नहेरिकन यहाँले कुरा गर्नुहुने, यो मान्छे पनि यस्तो छ होला र जस्तो हुन्छ कहिलेकाहीँ मनमा?
एक त हामी सुरुमा सबै जो आउनुहुन्छ नि सेवाग्राही, हामी जस्ट उहाँलाई क्लाइन्टको रूपमा लिन्छौँ, सिम्पली सामान्य व्यक्ति नै ठानेर लिन्छौँ। उहाँलाई जज चाहिँ हामी गर्दैनौँ, के अपराध गर्नुभयो, दोषी हुनुहुन्छ कि निर्दोष हुनुहुन्छ, जज गर्दैनौँ। उहाँलाई सामान्य क्लाइन्ट जस्तै हामीले बिहेभ गर्छौँ। र तर उहाँहरूको अपराधको कुरा कहिलेकाहीँ निक्लिँदा त्यो चाहिँ मनमा आउँदो रहेछ हामीलाई पनि। मान्छे स्मार्ट देखिनुहुन्छ, कति राम्रो हुनुहुन्छ, यो कसरी उहाँ यो घटना कसरी घट्यो भन्ने कुरो। कतिपय अवस्थामा त उहाँहरूको रिस आवेगकै कारणले पनि हुन्छ, क्षणिक रिस आवेगकै कारणले पनि घटनाहरू घटिरहेको हुन्छ। कतिपय त पूर्वपक्षको लागि पनि त्यहाँ हुनुहुन्छ नि त, जो अदालतबाट फैसला अन्तिम फैसला हुन बाँकी छ तर पूर्वपक्षको लागि राखेको पनि हुन्छ त्यहाँ। र केही केसहरू त यस्तो हुन्छ कि उहाँहरूले भन्नुहुन्छ मलाई फसाइएको अथवा म यो दोषी नै होइन, फसाइएको हो भनेर भन्नुहुन्छ कि, अनि त्यो अनौठो लागिरहेको हुन्छ। हुन त अब जे कुरा हुन्छ सबै विधिसम्मत नै भएको हो त्यहाँ, होइन, कानुन सम्मत नै गएको हो उहाँहरू कारागारभित्र। तर त्यो सुनेर आफूलाई पनि एउटा अनौठो महसुस चाहिँ हुन्छ पक्कै पनि।
यो फेरि एउटा ह्युमन टेन्डेन्सी पनि हो नि सर, किनभने हामीलाई कसैले एकदमै अब हामीले एउटा सेसन दुईवटा सेसन लिँदै गएपछि कुरा गर्दै जाँदाखेरि एउटा किसिमको उहाँहरूको कुराहरू सुन्दै जाँदाखेरि यो मान्छेले यस्तो गर्ला नगर्ला भन्ने किसिमका कुराहरू हाम्रो मनमा पनि धेरै खेल्छ नि, होइन त?
हजुर। खेल्छ।
अब यो सबै कुराहरू गरिराख्दाखेरि कुनै यस्तो केस जुन चाहिँ यहाँले आफूले पनि लिनुभएको, जसमा चाहिँ कुरा गर्दै जाँदाखेरि ओहो यो मान्छेले यस्तो गरेको रहेछ, यस्तो हो त, यस्तो खालको मान्छे रहेछ, या भनौँ त्यो सुसाइडल केसेसहरू पनि कति आइरहेको हुन्छ नि, होइन?
हुन्छ म्याम।
किनभने जेल एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ एक किसिमको रुटिनै फलो गर्नुपर्छ भनौँ न, जस्तो फ्रिडम हुँदैन त्यहाँ, होइन? अब बिहान यति समयमा उठ्ने, यो गर्ने, यतिखेर यो खाने, यो गर्ने भनिसकेपछि एउटा मान्छेलाई चाहिँ त्यो रुटिन फलो गर्दै गइसकेपछि एउटै ठाउँमा कन्फाइन भइराख्दाखेरि पनि कति किसिमको मानसिक अवस्थाहरू अझै डिटोरिएट हुने, अझै त्यो अझै उहाँहरूलाई गाह्रो हुने त भइहाल्छ होला नि, होइन र?
हजुर हो, आउँछ, देखिन्छ। त्यही भएर त हामी त्यहाँ छौँ। त्यही उहाँहरूको स्ट्रेस तनावहरू व्यवस्थापनको लागि मनोपरामर्शदाताले काम गरिरहेको छौँ त्यहाँ, होइन? देखिन्छ। कतिपय अवस्थामा त कारागारभित्र पनि सुसाइडल एटेम्प्ट गरिदिने त्यहाँ हुनुहुन्छ कि। मैले देखेसम्म एकजनाले त सुजको लेस हुन्छ नि, त्यो लेसबाटै एटेम्प्ट गरेको, उहाँले कलेक्सन गर्नुभयो
जुत्ताको तुनाहरू, हजुर।
5देखि 7वटा तुना कलेक्सन गरेर उहाँ एटेम्प्ट गरिदिनु भयो। अब त्यहाँ सबैजनाले देखेर उहाँलाई रोक्नुभयो, तर यदि एकै मिनट ढिलो भएको भए उहाँको अर्कै घटना घट्न सक्थ्यो, होइन? तर उहाँ बच्नुभयो र त्यही दिन डक्टरकोमा जानुभयो, जचाउनु भयो, डक्टरले मेडिसिनहरू पनि प्रेसक्राइब गर्नुभयो अनि परामर्शको लागि पनि उहाँलाई सल्लाह दिनुभयो। अनि परामर्शमा मै सेसन लिएँ अनि उहाँको कुरो सुनेर उहाँलाई मैले मेरो परामर्शको विधिहरू प्रयोग गरेर उहाँको जुन तनाव थियो नि अहिले कम भइसक्यो, अहिले ह्याप्पी हुनुहुन्छ, अहिले रुटिन चेकअपमा आउँदा पनि हाँसेर कुरो गर्नुहुन्छ र अब उहाँले सायद कहिले त्यो प्रकारको विचार र डाउट आउँदैन होला र त्यस्तो खालको सुसाइड एटेम्प्ट गर्नुहुन्न भन्ने ममा त्यो एउटा त्यो भाइब्स आउँछ कि देखेर उहाँलाई, उहाँ एकदमै त्यो हुनुहुन्छ।
हो।
मैले बताएको उहाँलाई जे विधि थियो, एक्सर्साइजका विभिन्न विधिहरू छन्, मेडिटेसनका विधि उहाँले रेगुलर गरिरहनु भएको छ। त्यो चाहिँ राम्रो पक्ष हो। म त्यस्तो क्लाइन्टहरू उहाँहरूलाई ह्याप्पी देख्दा र उहाँहरूको अब लाइफ प्रोलङ भयो नि, त्यो देख्दा चाहिँ खुसी लाग्छ। म चाहिँ त्यहाँ भएकोमा आफूलाई प्रुफ गर्न सके जस्तो मनभित्र एउटा छुट्टै आनन्द आइरहेको हुन्छ।
अब यो यस्ता खालका केसेसहरू यो त एकदमै सिरियस खालको पनि हो नि त। र हामी जब इन्टर्नसिप गर्छौँ, हामीले सहज सहज खालका केसेसहरू पाइरहेका हुन्छौँ नि भन्ने हो भने, होइन? तर जब यहाँको त अब यहाँ आफ्नो इन्टर्नसिप सबै पढाइ सकाएर यहाँ जब सिधै जेलका कैदीहरूसँग परामर्श दिन जानुभयो, होइन, त्यतिखेर च्यालेन्जिङै भयो होला नि, होइन र यहाँलाई सुरुमा त?
हजुर, हो नि, च्यालेन्जिङ त हो। बाहिर परामर्श दिनु र त्यो कारागार अस्पतालभित्र परामर्श दिनु फरक सिनेरियो छ। बाहिर स्वस्फूर्त रूपमा आउनुहुन्छ, मलाई परामर्श चाहियो भनेर, त्यहाँ परामर्श दिन सहज छ। त्यहाँ त जो भित्र हुनुहुन्छ हाम्रो क्लाइन्ट, अब त कारागारबाट आउने हो, अनि हामी सरकारी मान्छे देखेर खुल्न नखोज्ने कि कुरा गर्न नखोज्ने, कुरा गर्दा काहीँ कुरा लगाइदिन्छ कि, मेरो बारेमा कतै गएर झन् उजुरी हुन्छ कि, अनि उहाँहरूलाई हामीले एसुअर गर्छौँ।
काहीँ कुरा लगाइदिन्छ कि भन्ने डरले। हजुर।
हाम्रो जुन परामर्शदाताको मुख्य कर्तव्य नै गोपनीयता हो। हामी उहाँहरूको कुरा सुनेर उहाँको कुरालाई गोप्य राख्छौँ, कसैलाई सेयर गर्दैनौँ, कुनै डकुमेन्टेड हुँदैन कुराहरू। उहाँहरूलाई भेन्टिलेट गर्ने काम मात्रै हो। भित्र बसिरहँदा लिमिटेड ठाउँ हुन्छ, लिमिटेड व्यक्तिसँग कुरा गर्दा उहाँहरूले आफ्नो मनको कुरा निकाल्न पाइरहनुहुन्न। हामीसँग आउँदा एकैछिन भए पनि खुला ठाउँ हुन्छ, कुरा गर्दा उहाँको मनभित्रको जति पनि भावनात्मक कुण्ठाहरू हुन्छ निक्लिन्छ र मन हल्का हुन्छ र उहाँहरूलाई मानसिक रूपमा धेरै राहत भएको मैले महसुस गरेको छु।
यस्तो सिरियस मात्र केस नभइकन कतिपय केसेसहरू त साना साना पनि भइरहेका हुन्छन्, होइन? अब कतिपय जस्तो हजुरले हामीलाई सिकाइराख्ने क्रममा पनि केही केसेसहरू हामीलाई गाइड गर्नको लागि केस स्टडी भनेर सिकाउनु हुँदाखेरि चाहिँ कतिपय केसेसहरू यस्ता पनि थिए जसमा चाहिँ मान्छेले चाहिँ एकदमै बेयर मिनिमम, एकदमै थोरै अमाउन्ट जुन चाहिँ उहाँहरूले चाहिँ सरकारलाई चाहिँ त्यो अमाउन्ट चाहिँ तिरेर कारागारमा बस्न नपर्ने, त्यो त्यति एउटा अमाउन्ट, होइन, त्यस्ता खालका पनि, तर उहाँहरूले तिर्न नसक्नु भएर चाहिँ लामो समय जेलमा बस्नुपर्ने खालका यहाँले इक्जाम्पलहरू पनि सेयर गर्नुभएको थियो नि। यो चाहिँ मलाई नितान्त मान्छेहरूलाई अवेरनेसको लागि पनि सेयर गर्न हजुरलाई रिक्वेस्ट गर्न मन लाग्यो, होइन? कहिलेकाहीँ मान्छेहरूसँग कति थोरै पैसा नभइदिँदाखेरि पनि लामो समय जेलमा बस्नु पर्दो रहेछ आफूले गरेको गल्तीको लागि भन्ने खालकोमा हजुरले बुझ्नुभयो कि भएन मैले कुन टपिकमा रिलेट गर्न खोजिरहेको छु?
हजुर, बुझेँ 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 बुझेँ। जस्तै म एउटा अनौठो घटना देखेँ।
हजुर।
त्यहाँ के देखियो भने नि, एकजनाले अब कति हो अदालतबाट जरिवाना तिर्न तोकिएको थियो उहाँलाई। त्यो जरिवाना तिर्नै नसकेर उहाँलाई त्यहाँ कारागारभित्र लिमिटेड टाइमसम्मको लागि पूर्वपक्षमा राखिएको र उहाँले त्यो थोरै पैसा पनि तिर्न नसकेको कारण उहाँ साह्रै पीडित हुनुहुन्थ्यो, डिप्रेसनमा गइसक्नु भएको थियो। उहाँको मन
सर, अमाउन्ट भन्न मिल्छ होला?
लगभग उहाँले 35-40 हजार कति मैले तिर्नुपर्ने छ, अनि यो सानो रकम पनि तिर्न नसकेकोले म यहाँ बस्नु परिरहेछ। यो बसाइमा मलाई यो पैसाले चाहिँ साह्रै टेन्सन दियो, तनाव दियो, म त्यसकै कारणले डिप्रेसनमा छु। यो पैसा त खासै ठुलो पैसा त होइन, 30-35 हजार, तर म यहाँ बस्नु परिरहेछ धेरै समयदेखि। अनि उहाँ त्यही पटक पटक त्यही आउने कि उहाँको मनमा खेलिरहने, मैले 35,000 तिर्न सकिनँ। त्यो नसकेकोले उहाँ डिप्रेसनमा गइसक्नु भएको रहेछ। अनि उहाँ मलाई के सोध्नुभयो भने, अब के गर्ने, मेरो त अब सकिन लाग्यो। उहाँसँग मेरो भेट चाहिँ अन्तिम अन्तिम फेजमा भएको थियो। अब मेरो यहाँ कारागारबाट त निक्लिने भयो, निक्लिने बेला आउन लाग्यो। अब 1-2 महिनापछि म निक्लिँदैछु, म घर जानलाई पनि पैसा छैन मसँग भन्ने कुरोसम्म गर्नुभयो कि उहाँले। खासमा के छ भने कारागारको सिस्टममा कोहीसँग घरमा जान पैसा छैन भने सरकारले नै उपलब्ध गराउँछ क्या त्यो पैसा। तर उहाँलाई त्यो जानकारी थिएन।
जानकारी पनि थिएन।
त्यो जानकारी नभएकोले पनि उहाँ अझै त्यो हुनुहुन्थ्यो कि चिन्तित। तर हामी परामर्शमा बसिरहँदा मैले उहाँलाई जानकारी, यो प्रक्रिया यस्तो छ, तपाईँ घर जानलाई तपाईँलाई सरकारले नै सहयोग गर्छ, त्यसमा चिन्तित नहुनुहोस् भन्दा उहाँको मोर देन 60% समस्या त्यति कुराले नै समाधान भएको थियो कि उहाँको फेसियल एक्सप्रेसन त्यतिमै चेन्ज भयो। ए हो र सर, त्यस्तो छ, ए त्यसो भए त म एउटा तनावबाट मुक्त भएँ, अब म घर जान पाउँछु भन्ने कुरो उहाँले अब हामीलाई सरकारले नै व्यवस्था छ भन्ने कुराले खुसी हुनुभएको थियो। र हेर्नु न, उहाँ धेरै लामो समय बस्न पर्यो, त्यो अमाउन्ट त सानो हो नि।
धेरै लामो समय भन्नाले वर्षौँ नै?
लगभग वर्षौँ, तर कति वर्ष हो भन्ने ट्याक्कै म भन्न सक्दिनँ, त्यो मसँग त्यस्तो केही थिएन। किनभने कतिपयलाई उहाँ बस्ने व्यक्तिले पनि त्यो भन्न खोजिरहनुहुन्न र उहाँले जे कुरा भन्न खोज्नुहुन्न त्यो हामीले खासमा कोट्याइँदैन।
कोट्याइँदैन।
हजुर, हो।
भनेपछि अब हाम्रो लागि मलाई सोध्नु भने 35,000 40,000को लागि कसैले वर्षौँ जेलमा बस्नुहुन्छ भने त मेरो लागि त कस्तो अचम्मको कुरा पनि हो है सर। किनभने अब 40,000 त कसो मान्छेले नजुटाउनु, तर हामी यस्तो देशमा छौँ, यस्तो विडम्बना छ कि कसैले चाहिँ त्यति पैसाको लागि पनि जरिवाना तिर्न नसकेर त्यति लामो समय पनि कारागारमा व्यतीत गर्नुपर्ने पनि एउटा विडम्बना नै पनि त हो नि, होइन त?
हजुर, एउटा
यस्ता हजुरले विभिन्न किसिमका केसेसहरू पनि ह्यान्डल गर्नुभयो होला होइन? यी सबैहरू केसेसहरू केही त मैले पनि सेयर गरिहालेँ हजुरलाई होइन? अब यस्ता कुनै यहाँलाई पनि यहाँको केसेसहरू जुन चाहिँ यस्तो खालको पनि मैले देखेको छु, यस्तो पनि हुन्छ, यस्तो पनि भएको छ भन्ने खालका कुनै त्यस्ता केसहरू जुन सेयर गर्न मिल्छ?
त्यही भनिहालेँ अघिको, मानिसलाई सानसानो इन्फर्मेसन थाहा नहुँदा पनि आफैमा त्यो इन्फर्मेसन ल्याकिङको कारणले गर्दा पनि मानसिक तनावहरू भइरहने, चिन्ता बढिरहने होइन। तर जब उहाँले इन्फर्मेसन पाउनुहुन्छ नि, त्यो इन्फर्मेसन सूचना पाएर पनि उहाँहरूलाई सहज हुन्छ। त्यही घर जाने पैसा छैन, तर त्यो कुनै ठुलो समस्यै थिएन, घर जानलाई त सरकारले नै व्यवस्था गरेको छ नि त्यो पैसा। उहाँले जानकारी पाएपछि त्यो समस्याको समाधान भयो। हेर्नुहोस् है, ल्याकिङ त्यस्तो हुँदो रहेछ।
के यसरी कारागारसँग सम्बन्धमा रहेर त्यो समन्वयमा काम गरेपछि नै म पनि लतिर अलिकति लागौँ कि जस्तो भएको हो कि? किनभने अब हजुरको ग्राफ हेरौँ भने हजुरले सुरुदेखि नै आफ्नो इन्क्लिनेसन चाहिँ यो स्वास्थ्य क्षेत्रमा लगाउनु भयो होइन? त्यसपछि फेरि यहाँलाई काउन्सिलिङतिर जानुभयो, अहिले फेरि हजुरले लतिर पनि जाँदै हुनुहुन्छ, ल पनि पढ्दै हुनुहुन्छ। यो सबै गर्ने समय कसरी मिलाउनुहुन्छ होला र यो इन्ट्रेस्ट कसरी आउँछ होला भन्ने धेरै किसिमका क्वेसनहरू चाहिँ मलाई मनमा आइरहेको थियो कि सायद हजुर चाहिँ अब कारागारसँग पनि अब मिलेर सहकार्यमा काम गरिरहनु भएको भएर हो कि लतिर पनि झुकाव बढेको, के भएर चाहिँ हजुरलाई यो सबै कुरामा चाहिँ यहाँको लिङ्क भयो होला त?
हजुर, हो, धेरैजना व्यक्तिसँग काम गरिरहँदा कानुनी पाटोहरू विभिन्न आइरहन्छ, त्यही भएर त्यो एउटा इन्ट्रेस्ट आफै आयो कि त्यो कानुन जान्नुपर्छ, कानुन पढ्नुपर्छ भनेर इन्ट्रेस्ट जागेरै पढेको हुँ। त्यही सिनेरियो, त्यही पेरिफेरी, त्यही वातावरण पाएर मलाई यो कानुन पनि पढ्नुपर्छ जस्तो फिल आएर म पढेँ। र खासमा केही गाह्रो छैन, बिहानको कलेज थियो, बिहान पढ्दा कार्यालयको समयलाई गाह्रो नपर्ने गरीको कलेज छ, सजिलो छ।
फेरि हजुरले काम पनि एकदम भर्सटाइल गर्नुभएको छ कि हजुर गृह मन्त्रालयमा नि आबद्ध हुनुहुन्थ्यो क्यारे, शिक्षासँग सम्बन्धित भएर नि काम गरिरहनु भएको थियो?
हजुर, होइन, पहिला म स्वास्थ्य मन्त्रालयमा थिएँ केही समय, अनि त्यसपछि चाहिँ त्यहाँ अहिले।
भनेपछि हजुर स्वास्थ्यबाट चाहिँ उता जानुभयो?
हजुर।
अहिले। हामी चाहिँ कुरा गर्दा सर त गृह मन्त्रालयतिर पनि हुनुहुन्थ्यो क्यारे, सरको पावर छ नि भनेर कुरा गर्थे कि त्यता मान्छेहरूले। अनि मैले त्यो सुन्दाखेरि ओहो के भन्नुभयो होला, यो चाहिँ सरलाई सोध्नु पर्यो के रहेछ कुरा भनेर।
हजुर, होइन, अहिलेको जुन अस्पताल छ नि मनोसामाजिक बन्दी अस्पताल, त्यो अस्पताल चाहिँ गृह मन्त्रालय अन्तर्गत पर्ने हस्पिटल हो। अरू अस्पतालहरू चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत छन्, तर त्यहाँको हस्पिटल चाहिँ गृह मन्त्रालय अन्तर्गत पर्ने हस्पिटल भएकोले त्यो गृह मन्त्रालय अन्तर्गत भन्नुभयो होला। कसले भन्नुभयो त्यस्तो? म
किनभने यस्तो रहेछ कि हामी जो चाहिँ सरकारी जागिरे होइनौँ होइन, र यस्तो त्यति धेरै ज्ञान नहुने मान्छेहरूको लागि चाहिँ एकदमै ठुलो कुरा हो नि त होइन। किनभने लोकसेवा पढेर पास गरेर नाम निकालेर काम गर्नु भनेको त अब मेरो लागि चाहिँ ठुलो कुरा हो, किनभने म चाहिँ सक्दिनँ होइन। त्यो कारणले गर्दाखेरि पनि मान्छेहरूलाई चाहिँ ओहो कति धेरै मेहनत गर्न सक्नुभएको, यो हेरी यो पढिरहनु भएको थियो, यो सकिन भएको छ नि, यो पढिरहनु भएको छ, त्यसपछि यो गरिरहनु भएको छ भन्ने कुराले चाहिँ एकदम इन्सपायर गर्ने रहेछ कि। यसलाई चाहिँ इन्सपिरेसनको रूपमा लिँदाखेरि चाहिँ अझै बेटर हुन्छ जस्तो लाग्यो मलाई चाहिँ होइन। र हजुर अझै पनि
म्याम यस्तो छ, हजुरले भन्नुभयो नि जस्तै हजुरको आफ्नै एउटा पेसा छ, त्यो लोकसेवामा आयो भने यस्तो, अरू पेसामा यस्तो भन्ने जस्तो त्यो बाउन्ड्री नलगाउँ म्याडम, त्यो ठिक बाउन्ड्री होइन। सबैको आफ्नो प्रोफेसन छ, आफ्नो पेसा छ, सबैले आफ्नो पेसा रोज्नु भयो नि। हजुरको एउटा छुट्टै आफ्नो पेसा छ। हजुरको पेसा सुनेर देखेर मिडियातिर हुनुहुन्छ भने सुनेर त हामीलाई त्यो लाग्छ नि, यो पेसा पनि त एउटा राम्रो पेसा हो नि, प्रतिष्ठित पेसा हो होइन हजुर। अनि हजुरले त्यो पेसालाई नै दुई भागमा नबाँडिदिनु। पेसा भनेको पेसा हो, यसले हाम्रो दैनिक जीवन जिउनलाई सहज गरेको छ, त्यसरी मात्र लिउँ म्याम है। हजुरको पेसा एकदम एट्र्याक्टिभ राम्रो छ त। हजुरले विभिन्न मिडियाहरूमा काम गरेको सुन्दा हामीलाई पनि राम्रो लाग्थ्यो। अनि त्यही सिलसिलामा आज यता बोलाउनु भयो, त्यो पनि तपाईँ यो मिडियामै भएर त बोलाउनु भयो।
यो सबै यहाँको जर्नीले के यहाँलाई जुन यहाँले सुरुबाट अहिलेसम्म काम गर्नुभयो, मलाई अझ पनि याद छ यहाँले भुइँचा गम्बो गाउँको बेलाको यहाँको कस्तो भोगाइरहेको थियो भनेर सेयर गर्नुभएको बेलाको कुराहरूदेखि लिएर अहिलेसम्म आउँदाखेरि यहाँले के के कुराहरू चाहिँ सिके जस्तो लाग्छ जीवनमा, र यो सिकाइले चाहिँ यहाँमा कस्तो परिवर्तन लिएर आयो जस्तो लाग्छ त?
भुइँचालो जाने बेलामा म त्यति बेला अहेब पदमा मकवानपुर जिल्लाको तत्कालीन अवस्थामा आग्रा गाविसमा कार्यरत थिएँ। अनि त्यहाँ भुइँचालो जाँदा शनिबारको दिन थियो, म त्यहाँ खोलातिर गएर लुगाहरू धुने प्लान थियो। अनि बिहान खाना सकेर म लुगा लिएर जान लागेको थिएँ। अब 12 बजेतिर खानाहरू खाएर लुगा धुन जान लागेको थिएँ कि खोलातिर। अब त्यतिकैमा भर्खर लुगा हातमा बोकेका थिएँ, सबै हल्लिन थाल्यो चारैतिर। अब यताको डाँडामा हेर्छु ढ्वाङ्ग त्यो हुन्छ नि, विस्फोट भएर धुवाँ निक्लेको जस्तो त्यो घरहरू भत्केर त्यो धुलो आएको के। त्यताको डाँडामा हेर्छु ढ्वाङ्ग भएर ठुलो आवाज आएर त्यो धुलो उडेको धुवा जस्तो देखिन्छ। म त एकछिन साह्रै त्यो भयो क्या, डर लाग्छ नि त्यो सिनारीमा के हुने होला। अनि म एउटा अलि उक्लिने एउटा डाँडा थियो मेरो, म जुन घरमा बस्थेँ त्यो घरबाट अलि एउटा सानो डाँडा थियो, त्यो खाली ठाउँ थियो, त्यहाँ चढेँ। अनि चारैतिर हेर्छु के सिनारियो छ, मनमा डर लाग्थ्यो। मान्छेहरूले धेरै ठुल्ठुलो आवाजले कराइरहेको सुनिन्थ्यो होइन। अनि फेरि यस्तो छ, म त्यो ठाउँमा फेरि एक्लै छु, कोही हुनुहुन्न के मेरो वरिपरि, शनिबारको दिन। अनि त्यहाँ कोही मान्छे हुनुहुन्थेन, चलपल थिएन। अनि एकछिनपछि त्यो रोकियो होइन। त्यो जब सेकिङ रोकिएपछि आउन थाल्यो के मान्छे, काहीँ चोटपटक लागेको, घाउ लागेको आउन थाले मान्छे। तर हेल्थ पोस्ट हाम्रो ड्यामेज भइसकेको थियो। म त्यो दिन शनिबार एक्लै थिएँ।
अनि त्यहाँ हाम्रो हेल्थ पोस्टको सामानहरू निकालेर मैले विद्यालयमा लगेँ। त्यहाँको स्थानीय जनताहरू धेरै सहयोगी हुनुहुन्थ्यो त्यो समुदायको। सबैजनाले मलाई विद्यालयमा त्यो सामान सार्नमा सहयोग गर्नुभयो। मैले त्यहीँबाट उपचार गरेँ हेर्नुहोस्। ल र भुइँचालो गएको 10 दिनसम्म त्यहाँ वरिपरिको छिमेकीहरूले नै मलाई खाना खुवाउनु भयो। पहिल्यै भन्नुहुन्थ्यो, सर बिहान मेरोमा खानुहोस्, बेलुका अर्कोमा खानुहोस् भनेर। उहाँहरूलाई एउटा पीडा के थियो भने उहाँ बाहिरको मान्छे हुनुहुन्छ, म अलिक कमै उमेरको थिएँ त्यति बेला, भर्खर भर्खर सेवा प्रवेश गरेको। अनि जो वृद्ध आमा बुवाहरू हुनुहुन्थ्यो नि, उहाँहरूले मलाई धेरै माया गर्ने के, छोरा जस्तै मानेर माया गर्नुहुन्थ्यो। बाबु घरमा सबै चिन्ता भइरह होला, सबै आफ्नो गाउँ आउँदैछ, तपाईँ त हामीसँगै हुनुहुन्छ, हामीलाई सेवा दिँदै हुनुहुन्छ, हाम्रो घरमा खानुहोस् ल। अनि म खाँदा उहाँहरूले मिठै पकाएर दिनुभयो। त्यो आग्रावासीलाई म सधैँ जीवनभर सम्झिन्छु के, त्यो आग्रावासीको त्यो माया सद्भाव। त्यो त्यस्तो क्राइसिसको बेला पनि मलाई 10 दिनसम्म रेगुलर उहाँहरूले विभिन्न व्यक्तिको घरमा, त्यो घर भन्नाले विद्यालयमै पकाउनुहुन्थ्यो छेउमा बसेर, तर मलाई राम्रोसँग खुवाउनु भयो। मैले सेवा गर्थेँ, त्यो मेरो दायित्व र कर्तव्य थियो।
तर त्यो सेवा गर्ने क्रममा नि कतिको सहज थियो त? अब जस्तो किनभने एउटा गाउँमा र हेल्थ पोस्टमा भन्यो भने लिमिटेड रिसोर्सेसहरू भइरहेको हुन्छ होइन? अब त्यो लिमिटेड रिसोर्सेस चाहिँ त्यस्तो समयमा हजुरले कसरी प्रयोग गर्नुभयो, कसरी युटिलाइज गर्नुभयो एक्लै भएर? किनभने कतिपय चोटपटक लागेर आउने मान्छेहरूलाई स्टिचिङ गर्नुपर्ने थियो होला होइन, कसैलाई के थियो होला, त्यो समयमा त्यो भएको रिसोर्सेसहरू पुग्ने थियो त?
म्याम यस्तो थियो, अब आइतबार बिहानै जो हाम्रो कर्मचारी हुनुहुन्थ्यो सबैजना आउनुभयो। मैले फोन गरेर भने आउनुहोस्, यहाँ अवस्था भयावह छ। किनभने मकवानपुर जिल्लामा भुइँचालोबाट ग्रसित र भूकम्प प्रभावित गाविस मध्येको आग्रा गाविस थियो। त्यहाँ त्यति बेला 10 जना डेथ भएको थियो भुइँचालोबाट त्यो गाविसमा। अनि त्यो स्टिचिङ गर्नुपर्ने काम थियो, मैले एक्लै गरेँ। त्यो लगभग 12 बजेतिर भुइँचालो आयो नि, 1 बजेपछि मैले रातिको 8-9 बजेसम्म त्यो दिन काम गरेँ र मलाई सहयोग गर्नुभयो। हाम्रो त्यहीँको एकजना सहयोगी दाइ हुनुहुन्थ्यो, उहाँले पनि सहयोग गर्नुभयो, स्थानीय लोकल व्यक्तिहरूले पनि सहयोग गर्नुभयो। र त्यति बेला जनप्रतिनिधि हुनुहुन्थेन के, नभए जनप्रतिनिधि नभएको व्यक्तिहरू त्यहाँ जो जो सहयोग गर्नुभयो नि, पछि उहाँहरूले त्यहाँ जितेको अनुभव गरे के, जनप्रतिनिधि उहाँहरू नै बन्नुभयो के पछि। हजुर, उहाँहरूको जुन सेवाभावले गर्दा त होला उहाँहरू पछि निर्वाचित हुनुभएको। त्यो बहत्तरीको भुइँचालोमा हाम्रो बेटाडिन सक्यो कि, बेटाडिन सक्यो। अनि गाउँको मान्छे सेवाग्राहीहरूले बेटाडिन माग्न आउनुहुन्थ्यो। मैले त्यहाँ हाम्रो स्वास्थ्य चौकीमा काम गर्ने सहयोगी जो दाई हुनुहुन्थ्यो उहाँलाई तितेपाती सङ्कलन गराएर मैले पकाएर त्यो पनि
घाउमा लगाएँ,
त्यो घाउमा लगाएर घाउ निको भएको थियो। त्यति बेला तितेपाती युज गऱ्यौँ हामीले, त्यो आयुर्वेदको कुरो। तितेपाती फेरि म मधेसको मान्छे, म त्यहाँ गइरहँदा त्यहीँको व्यक्तिहरूबाट सुनेको र जिल्ला जनस्वास्थ्य कार्यालयले ट्रेनिङ सञ्चालन गर्दा प्राथमिक उपचारको ट्रेनिङमा तितेपातीको बारेमा सुनेकोले मैले त्यति बेला तितेपातीलाई पकाएर घाउ सफा गरेको मेरो अनुभव छ छुट्टै। र कसैको घाउ पाकेन तितेपातीले, जतिको घाउ मैले सफा गरेँ सबैजनाको घाउ चाहिँ राम्रो भएको।
अनि त्यतिखेर स्टिचिङ गर्दाखेरि एनेस्थेसियाको पनि आवश्यकता हुन्छ, कसरी तपाईँले म्यानेज गर्नुभयो त?
त्यहाँ लोकल एनेस्थेसिया हामीसँग त्यहाँ अस्पतालमा हुन्छ इन्जेक्सन, त्यो युज गर्थ्यौँ। हेर्नुहोस्, हेल्थ पोस्टमा आउँदा कहिलेकाहीँ सबै कुरा आफै गर्नुपर्छ र अहिले पनि घाउ सामान्य घाउ छ भने एकैजना स्वास्थ्यकर्मीले एनेस्थेसिया काम पनि गर्नुहुन्छ, लोकल एनेस्थेसिया लाउने अनि त्यो सिलाउने, त्यो गरियो।
त्यो पनि पुग्न आयो?
भयो, भयो म्याम। तर लगभग आइतबार बेलुकादेखि विभिन्न इन्टरनेसनल सहयोग टिमहरू आउन थाल्यो हामी कहाँ। जस्तै जनस्वास्थ्यले प्रायोरिटीमा राख्नु भएको थियो, जनस्वास्थ्यले आग्रा गाविसलाई प्रायोरिटीमा राखेकोले त्यहाँ विदेशबाट आउने
सहयोगहरू पनि,
सहयोगहरू, डाक्टरको टिम र राहत बाँड्ने टिम पनि आउँदा आग्रामा पनि आउँथ्यो। र त्यो टिम आउँदा सरकारको प्रतिनिधित्व भनेर हामी स्वास्थ्य चौकी मात्रै थियौँ त्यति बेला। त्यो गाविस भवन लगभग आग्रा स्वास्थ्य चौकीभन्दा 3 घन्टा पैदल लाग्थ्यो हिँडेर जानलाई। अनि त्यति बेला त बाटो थिएन, अहिले त बाटोहरू सबै बनेको छ, अहिले थोरै समय लाग्छ। त्यति बेला लगभग मलाई 3 घन्टा लाग्थ्यो। त्यहाँको स्थानीयहरू हुनुहुन्छ, उहाँहरूले 1 घन्टा 1.5 घन्टामा पुग्नुहुन्थ्यो, म चाहिँ बिस्तारै जान्थेँ, 3 घन्टा लाग्थ्यो।
छिटो पुग्नुहुन्छ होला।
अनि त्यो हेल्थ पोस्टमा आउने जति पनि स्वास्थ्यको टिम हुन्थ्यो, राहत बाँड्ने टिम हुन्थ्यो, हामी सहकार्य गरेर त्यहाँ काम गर्थ्यौँ। त्यो एउटा छुट्टै र अनौठो अनुभव हो, त्यो निकै स्मरणीय, अविस्मरणीय अनुभव छ।
अविस्मरणीय अविस्मरणीय।
हजुर,
अब हामी कुरा नै गर्ने हो भने होइन, अब यो सबै कुराहरूलाई निहालेर जाँदाखेरि चाहिँ अब जस्तो जेललाई नै मैले अलिकति रिलेट गरेँ होइन, जेलका मान्छेहरू चाहिँ कस्ता मान्छेहरू रहेछन् त जस्तो लाग्यो यहाँलाई? आफूले यत्रो काउन्सिलिङ गरिसक्नु भएर अलिकति नजिकबाट उहाँहरूलाई देख्ने, चिन्ने, बुझ्ने अवसर पाउनु भएपछि उहाँहरूलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ जेलभित्रका कैदीहरूलाई चाहिँ?
मैले अघि पनि एउटा प्रश्नमा कोरिलेट गर्न खोजेको थिएँ। कारागारमा हुने जति पनि कैदी हुनुहुन्छ नि, म उहाँहरूलाई कैदीभन्दा पनि आफ्नो क्लाइन्टको रूपमा हेर्छु। अनि परामर्शको बेला एज अ क्लाइन्ट मात्रै उहाँसँग व्यवहार भएको हुन्छ।
हजुर।
र कारागारमा को अपराधी पनि हुनुहुन्छ होला, अपराध गरेको, अथवा कोही निर्दोष पनि हुनुहुन्छ कि, कोही पूर्वपक्षको लागि पनि हुनुहुन्छ कि, त्यो कुरो हामीले खासै छुट्याउन मिल्ने हुँदैन।
ल, यो छुट्याउन मिल्दैन भने हामीलाई एकदम सजिलो तरिकाले भनिदिनुहोस् है त।
हजुर
यहाँको सबभन्दा पहिलो इम्प्रेसन एउटा हुन्छ नि, फर्स्ट होइन, छोटोमा भन्नुपर्दा पहिलो इम्प्रेसन कस्तो थियो जेलमा काम गर्दाखेरि होइन, र जेलमा बस्ने कैदीहरूको डेली रुटिन कस्तो हुन्छ त, एउटा उहाँहरूले कस्तो रुटिन फलो गर्नुहुन्छ होइन, र कस्ता कस्ता खालका व्यक्तित्व भएकाहरू आउँदा रहेछन् त भन्ने खालको कुरा जसले चाहिँ यहाँलाई पनि ओहो यस्तो पनि हुँदो रहेछ भन्ने भएको त्यो कुराहरूलाई चाहिँ समअप गरेर छोटोमा भनिदिनुहोस् न।
हजुर। खासमा त्यो कारागार पनि एउटा समुदाय जस्तै हो, एउटा समुदायकै पाटो जस्तो हो। जसरी समुदायमा विभिन्न वर्ग तह तबका का व्यक्तिहरू हुनुहुन्छ नि, त्यस्तै त्यहाँ पनि मैले अनुभव गर्छु है, सबै समूह, सबै समुदाय, सबै किसिमका मानिसहरू त्यहाँ हुनुहुन्छ। एज अ त्यो एउटा छुट्टै कम्युनिटी नै हो, त्यसलाई कम्युनिटीकै रूपमा डिफाइन गर्दा राम्रो होला जस्तो लाग्छ।
मलाई चाहिँ सर, मलाई सबभन्दा सुरुमा जाँदाखेरि मेरो इम्प्रेसन पनि सेयर गर्न मन लाग्यो।
हजुर
मलाई सबैभन्दा सुरुमा त्यहाँ जाँदाखेरि जब मैले थाहा पाएँ कि कारागारभित्र हरेक कुराको एउटा नाइके हुन्छ, मेडिकल नाइके हुन्छ, यसको एउटा नाइके हुन्छ, अनि त्योसँग सम्बन्धित समस्या रहेछ भने चाहिँ कैदीबन्दीहरूले चाहिँ गएर त्यो नाइकेसँग कुरा गर्छन् र त्यो नाइके पनि कैदी नै हो भन्ने कुरा सुन्दाखेरि चाहिँ मलाई चाहिँ अचम्मै लागेको थियो कि।
हजुर हो हजुर
यसको बारेमा पनि थोरै भनिदिनुहोस् न।
हजुर। यस्तो भित्र मैले भने नि, त्यो एउटा कम्युनिटी नै हो, एउटा समुदाय जस्तै त हो नि।
हजुर।
सबैजना भएपछि समुदाय भनेको अर्गनाइज फर्म हुन्छ, त्यहाँ सबैको आफ्नो भूमिका हुन्छ होइन।
हजुर, हजुर।
त्यस्तै नाइकेहरूको पनि आफ्नो भूमिका डिभाइड गरेको हुन्छ। जस्तै हामीलाई स्वास्थ्यमा सम्पर्क हुने भनेको स्वास्थ्यको नाइकेसँग मात्रै हुन्छ।
हजुर।
अब कसैलाई केही स्वास्थ्यको समस्या पर्यो भने उहाँले स्वास्थ्य नाइकेलाई भन्नुहुन्छ, अनि स्वास्थ्य नाइकेले बल्ल उहाँलाई अस्पतालमा आउनलाई त्यहाँ कारागार व्यवस्थापनलाई भन्नुहुन्छ, प्रशासनलाई भन्नुहुन्छ, अनि उहाँहरूले अस्पताल आउने अनुमति दिनुहुन्छ। र कुरा के छ भने यहाँबाट जब औषधि दिइन्छ नि, त्यो औषधि पनि खुवाउनलाई उहाँ जो मेडिकल नाइके हुनुहुन्छ उहाँहरूले नै हेल्प गर्नुहुन्छ खानालाई।
हजुर।
किनभने कसैले बढी औषधि खाइदिन सक्छ, कसैले औषधि नखान सक्छ, औषधिको त्यो भित्र डोज पुर्याउनलाई मेडिकल नाइकेले पनि हेर्नुहुन्छ र त्यहाँ कारागारभित्र पनि स्वास्थ्यकर्मी हुन्छ।
डोज पुर्याउनको
उहाँ स्वास्थ्यकर्मी र मेडिकल नाइकेको सहकार्यमा त्यो औषधिको डोज मिलाएर खुवाउने एउटा विधि छ, सिस्टम छ त्यहाँ। त्यो चाहिँ राम्रो प्र्याक्टिस हो जस्तो मलाई लाग्छ त्यहाँ।
हजुर। अनि अरू अरू कस्ता नाइकेहरू पनि हुन्छ? मलाई अब मेरो चाहिँ त्यहाँ अब मेडिकल नाइकेहरूसँग मात्र सम्पर्क भएर मलाई त्यो मात्रै थाहा छ। अरू अरू पनि नाइकेहरू हुनुहुन्छ होला होइन त्यहाँ?
हजुर, अरू पनि हुनुहुन्छ, जस्तै त्यहाँको लोकल व्यवस्थापन हेर्ने भित्र हुन्छ। तर त्यो विषयमा भन्नुहुन्छ भने मलाई पनि खासै धेरै जानकारी चाहिँ छैन, त्यहाँभित्र के के नाइके हुनुहुन्छ। तर कामहरू चाहिँ त्यहाँ समुदाय जस्तै हुन्छ। जो जो भित्र हुनुहुन्छ नि कैदीबन्दी, उहाँहरूले आफूले जस्तै मालाहरू बुन्ने होइन, काठको कुर्सीहरू बनाउने, डलहरू बनाउने होइन, त्यस्तो खालको त्यहाँ सबैले काम गर्न पाउनुहुन्छ।
हाम्रो के हजुर, अब मैले हजुर इन्टरप्ट गरिहालेँ। हाम्रो माइजू पनि उहाँ कार्यरत हुनुहुन्थ्यो क्या जेलमा पहिला। अनि त्यहाँ उहाँहरूले बनाउनु भएको तन्नाहरू यस्ताहरू पनि हामीले किन्न जान्थ्यौँ कि। अनि त्यही सबै यो कन्टेक्स्टमा आउँदाखेरि जस्तो जेल भनेको जस्तै हजुरले भन्नुभएको जस्तै एउटा समुदाय हो, त्यहाँभित्र हुनेहरूले आफूलाई आफ्नो सिप अनुसार आफ्नो कक्ष अनुसार विभिन्न कामहरू पनि गर्नुहुन्छ र त्यही अनुरूपमा उहाँहरूले त्यो कामको अनुरूपमा उहाँहरूले चाहिँ त्यसबाट केही एउटा सर्टेन पैसा पनि कमाउन सक्नुहुन्छ होइन, त्यही कामहरूबाट। जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ पछि त्यहाँबाट जानु हुँदाखेरि चाहिँ हजुर भन्नुभएको जस्तै गाडी चढ्नै पैसा नहुने भन्ने खालको अवस्था नआओस् भनेर पनि सायद यो व्यवस्था मिलाइदिएको होला नि त होइन? किनभने त्यहाँ एउटा नर्मल रुटिन, उठ, खाना खाऊ, एक्सर्साइज गर, अनि केही नगर भन्यो भने सायद मानसिक रूपमा उहाँहरूलाई अझै गाह्रो पनि होला कि भनेर पनि सायद यो विभिन्न एउटा सिपमूलक कामहरू, अब कति मैले सुनेको कतिले त कारागारभित्रै रहेर पनि आफ्नो पढाइलाई चाहिँ अगाडि बढाउनुहुन्छ, जस्तो त्यहाँ पनि एसई हुन्छ।
हजुर, हो नि, त्यहाँ इक्जाम दिने व्यवस्थापन पनि गरेको हुन्छ। त्यो राम्रो पाटो छ त्यहाँको। र होइन एसई मात्रै होइन, ब्याचलरको इक्जामहरू, प्लस टूको पनि इक्जामहरू त्यहाँ हुन्छ, इक्जामहरू लिइन्छ। त्यो एउटा राम्रो पाटो हो, जसले पढ्नुहुन्छ उहाँहरूको लागि त्यो त सुविधा भयो। इभन चुनावमा पनि मतदान गर्ने अधिकार पनि पाउनुभयो त उहाँहरूले।
हजुर हजुर।
प्रत्येक कारागारमा त्यो विधि हुन्छ।
हजुर।
अनि त्यो जुन हामी एउटा नागरिकले पाउनुपर्ने जे जे राइट छ नि, सबै उहाँहरूको राइट पनि हो। अनि त्यो सबै उपभोग गर्न पाउनुहुन्छ उहाँहरूले चुनावमा मतदान।
जस्तै कि अब पढाइको भयो, हजुरले भन्नुभएको छ पढ्न पाइन्छ, अनि त्यसपछि चुनावमा आफ्नो मताधिकारको प्रयोग गर्न पाइयो। नहुने भनेको जेलमा फ्रिडम मात्रै त
हजुर हो, फ्रिडम मात्रै हो।
तर त्यही एउटा फ्रिडमले पनि मान्छेहरूलाई कति असर पुऱ्याउँछ है सर। जस्तो कुरा गर्ने भने आफू त्यहाँबाट बाहिर निस्किन नपाउने बित्तिकै, घरका मान्छेहरू भेट्न नपाउने बित्तिकै एक किसिमको मानसिक तनाव होइन, इमोसनली पनि धेरै गाह्रो हुने। अघि हामीले कुरा गरे जस्तै गरी हामी अघि फेजको नि कुरा गर्दैथ्यौँ नि होइन, आउने बित्तिकै एउटा मान्छेलाई चाहिँ आफ्नो सबै समाज छोडेर आउनु पर्दाखेरि त एक किसिमको डर, अब कसरी म यहाँ बस्ने, ओहो बाहिर जान पाइँदैन भन्ने कुराले आत्तिने यस्तो पनि हुन्छ नि होइन, चाहिँ स्वाभाविक हो नि त होइन त।
अघिको जोड्न खोजेँ, अघि हजुरले भन्नुभयो नि त्यहाँ जो जो काम गर्नुहुन्छ त्यो आफूले बनाएको डल, कुसन लगायतको निर्माण गरेको सामग्री त्यो पैसा जोगाएर कतिपयले त घर पनि पठाउनुहुन्छ।
हजुर, यो पनि मैले सुनेको।
त्यो त उहाँहरूको एउटा रोजगारीको पनि सिर्जना भएको छ त्यहाँ, रोजगारको सिर्जना भएको छ र उहाँहरूले परिवारलाई सपोर्ट गरिरहनु भएको पनि देखिन्छ भने कतिपयले त्यो नजानेर वा गर्न नखोज्ने पनि हुनुहुन्छ त्यहाँ। त्यो छुट्टै पाटो हो होइन, तर जसले गर्न खोज्नुभयो भने त्यहाँ पनि एउटा रोजगार गर्ने रोजगारीको पनि पाटो छ।
अनि मैले सुने अनुसार चाहिँ सकभर मानसिक रोगीहरू जसले चाहिँ औषधि नै खाइरहनु भएको छ उहाँहरूलाई चाहिँ सकभर यस्ता कामहरूमा चाहिँ इन्भल्भ नगराउने हो कि जस्तो पनि मैले सुनेको थिएँ।
हजुर, यस्तो जो एकदमै फ्रिज भएको बिरामीहरू हुनुहुन्छ उहाँहरूले त गर्नै सक्नु अप्ठ्यारै हुन्छ गर्नलाई, तर जो गर्न सक्नुहुन्छ भोलन्टरली उहाँहरूले गर्नुहुन्छ।
हजुर हजुर हो। हजुर।
त्यहाँ गर्नै पर्छ भन्ने हुँदैन नि त, स्वेच्छाले गर्ने हो नि त, काम भन्ने कुरो त स्वेच्छाले गर्ने हो। उहाँलाई मन लाग्यो भने गर्नुहुन्छ, नभए त्यहाँ अरू व्यवस्थापन त कारागार व्यवस्थापनले गरे अनुसारकै छ। खाने बस्ने सुविधा त उहाँहरूलाई पाउनु नै हुन्छ।
यो व्यवस्थापनहरू सबैको हामीले कुराहरू त गरि नै हाल्यौँ होइन, तर यो सबै कुराहरू गरिराख्दाखेरि पनि अब सबै सुविधा भए तापनि उहाँहरूलाई एक किसिमको डर त या गिल्ट भनौँ, एउटा समयपछि त ओहो मैले त गलत गरेछु, म त यस्तो, मैले यस्तो गरेछु भन्ने खालको पक्कै पनि हुन्छ होला। यहाँले आफ्नो यो जुन दौरान छ यहाँ काम गर्नुभएको होइन, दौरानमा चाहिँ कस्ता खालका चाहिँ धेरै भेट्नुभएको छ, उहाँहरूलाई के अनुभूति भएको छ, उहाँले बोध गर्नुभएको छ आफ्नो गल्तीको, या भनौँ मैले यस्तो गरेँ यस्तो नगरे भए हुन्थ्यो, यस्ता खालका कुराहरू गर्नुहुन्छ, या भनौँ डर या भनौँ गिल्टको त्यस्तो केही उहाँहरूले कुराहरू गर्नुहुन्छ?
गर्नुहुन्छ त्यस्तो। जस्तै अहिलेको अघि जेनजी आन्दोलनसँगै जोडौँ, जेनजीमा सबैजना धेरैजसो बाहिर आउनु भएको थियो होइन। अनि जब उहाँहरू फेरि फिर्ता हुनुभयो नि, अनि सबैजना जो परामर्श लिन आउने मध्येमा धेरैजना चिन्तित हुनुहुन्थ्यो, अब के होला, त्यो घटना त घट्यो, त्यो अवस्थामा हामी बाहिर गयौँ, अब फेरि स्वेच्छाले आएको छौँ भित्र, अब सरकारले हाम्रो जुन सजाय छ त्यो बढाइदेला कि भन्ने चिन्ता र तनाव थियो। त्यो महसुस त हुन्छ नि मान्छेलाई, धेरै तनावको फेस थियो उहाँहरूको।
हजुर हो।
जब भित्र जानुभयो नि फेरि, अनि हाम्रो बढाइदिने हो कि भन्ने तनाव थियो। तर सरकारले त सूचनै निकालेर भन्नुभयो यो समयभित्रमा आउनुभयो भने तपाईँहरूलाई थप कारवाही नहुने भन्ने सूचनै निकाल्यौँ। अनि हामीले त्यहाँ परामर्श दिँदा त्यही अनुसारको परामर्श दिन्थ्यौँ र त्यो फेज अहिले सकिएको छ। तर फर्किने बेलामा त्यो बाहिर निक्लेर त्यसपछि जब जानुभयो नि, उहाँहरूमा एउटा मनोवैज्ञानिक त्रास चाहिँ थियो यस्तो।
यो हजुरको अब यो इन्टायर एक्सपिरियन्सलाई समअप गरेर भन्नुपर्दाखेरि चाहिँ यहाँको हाम्रो नखु कारागारमा रहेका कैदीबन्दीहरूलाई परामर्श दिनुहुँदाखेरि, काउन्सिलिङ गर्नुहुँदाखेरिको चाहिँ एकदमै ओभरअल एक्सपिरियन्स कस्तो रहेको छ? यहाँले के के सिक्नु पनि भयो होला, के के भोग्नु पनि भयो होला, के के कति कुराहरू महसुस पनि गर्नुभएको छ होला होइन? यो सबै एक्सपिरियन्सलाई चाहिँ हामीले समअप गर्नु पर्दाखेरि चाहिँ यहाँले कसरी चाहिँ व्याख्या गरिदिनुहुन्थ्यो?
हेर्नु म्याम, नखु कारागारमा मनोपरामर्शदाता छ र यो मनोपरामर्शले धेरैजना क्लाइन्टलाई सहज भएको छ। यसरी नै प्रत्येक कारागारमा पनि एक एकजना मनोपरामर्शदाता हुनुपर्छ र त्यहाँ भइरहँदा त्यहाँभित्रको कैदीबन्दीलाई मनोपरामर्श सेवा दिन पाउन पर्छ भन्ने मेरो मनमा लाग्छ। किनभने म त्यहाँ सेवा दिइरहँदा धेरैजनाले जुन आफ्नो भावना व्यक्त गर्नुभयो नि, त्यसले मनमा एउटा छुट्टै खुसी फिल हुन्छ र उहाँहरूको त्यो देखेर मेरो मनमा एउटा कुरा के आउँछ भने अन्य कारागारमा त छैन यस्तो, अन्यमा पनि भइदियो भने राम्रो हुन्छ। सायद अब यो सरकारले सबै ठाउँमा यस्तो खालको दरबन्दी सिर्जना गरेर त्यहाँ मनोपरामर्शदाता राख्नुभयो भने त्यो राम्रै।
यहाँले आफूले काउन्सिलिङ गरिसक्नु भएपछि मान्छेहरूमा चेन्ज देख्नुभयो, सुधार देख्नुभयो, जुन एउटा अन्तिम उहाँहरूको छुट्ने बेला भइसकेको हुन्छ, त्यो बेलासम्ममा यहाँले परिवर्तन देख्नुभयो आउनुभएका कैदीबन्दीहरूमा?
हजुर, एकदमै। हामीसँग सेवा लिने सेवाग्राही जुन क्लाइन्ट हुनुहुन्छ एकदमै परिवर्तन देखिया छौँ। अब जस्तै हामीले सेसन 1, सेसन 2, सेसन 3 यसरी गर्दै जाँदा अब उहाँको सेसन सक्यो, अब हामीलाई लाग्छ अब उहाँलाई परामर्शको थप आवश्यकता छैन भन्ने महसुस भएपछि हामीले उहाँहरूलाई त्यो परामर्शबाट क्विट गर्छौँ र त्यसपछि अन्य उपचारको लागि त्यही अस्पतालभित्र आइरहँदा देख्नु, हामीसँग भेट हुँदा उहाँहरूको प्रतिक्रिया फरक हुन्छ। त्यसले के महसुस हुन्छ भने उहाँहरूको लाइफ राम्रो छ, मानसिक स्वास्थ्य राम्रो भएको छ भन्ने फिल हुन्छ। उहाँहरूसँग बोल्दा उहाँहरूसँगको जुन कुरा गर्ने तौर तरिका हुन्छ नि, त्यसले नै देखाइरहेको हुन्छ राम्रो हुनुहुन्छ भनेर।
हाम्रो कार्यक्रम अहिले कति धेरै यङ जेनेरेसनले पनि हेरिराख्नु भएको छ होला होइन, यङ मात्र नभनौँ, भर्सटाइल जेनेरेसनले हेरिराख्नु भएको छ। यहाँले एज अ काउन्सिलर काम गरिसक्नु भएपछि यहाँले एउटा कैदी जीवनलाई या भनौँ एउटा कैदीको जीवनलाई एकदमै नजिकबाट हेर्ने अवसर पाउनु भएको छ, जुन धेरैले पाउनु हुँदैन होइन। यो सबै अवसर जुन यहाँले पाउनु भएको छ, यो अवसरबाट यहाँले कस्ता खालका चाहिँ आफूलाई लागेका कुराहरू, आफ्नो एक्सपिरियन्सबाट आफूले सिकेका कुराहरू के चाहिँ यस्तो सेयर गरिदिनुहुन्थ्यो जसले गर्दाखेरि कोही पनि मान्छेले कुनै पनि किसिमका क्राइम कमिट गर्नुभन्दा अगाडि चाहिँ लाखौँचोटि सोच्न बाध्य हुने गरी यस्तो केही कुरा चाहिँ सेयर गरिदिनु, जसले गर्दाखेरि उहाँहरूलाई चाहिँ जसले यो कार्यक्रम हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ ओहो कारागारको जीवन चाहिँ यस्तो हुँदो रहेछ त, कारागारमा चाहिँ यस्तो हुँदो रहेछ, म चाहिँ आफूले आफूलाई चाहिँ यस्तो गलत कदम उठाउनुबाट चाहिँ आफूलाई सधैँ परै राख्छु भनेर चाहिँ एउटा अलर्ट हुनको लागि चाहिँ एउटा एकदमै स्ट्रङ मेसेज के दिनुहुन्थ्यो होला?
कानुनले वर्जित गरेको कुनै पनि काम गर्नु हुँदैन। देशमा कानुन छ। तपाईँ केही गलत गर्नुभयो, जुन कानुनद्वारा गलत मानिएको छ, त्यो गर्दा कानुनी कारबाही हुन्छ र त्यहाँ जेल जानै पर्छ। कानुन बमोजिमको कारबाही हुन्छ। त्यो कारबाही गर्ने निकाय अदालत हो। त्यही भएर हामी कुनै गलत कार्य गर्दा पहिला सोचौँ कानुन छ, यो कानुन सम्मत छ भने गर्ने, कानुन सम्मत छैन भने यसरी बुझौँ न यसलाई अझै सिम्पली, कानुनले गर्न भनेका जे काम छ त्यो गर्ने, कानुनले रोक लगाएको कामहरू छ त्यसलाई नगर्ने। जस्तै सरकार अहिले शून्य सहनशीलतामा काम गरेको अवस्था छ। यहाँ त झन् अपराध गर्ने बित्तिकै कानुनको डन्डा लाग्छ। त्यही भएर गैर कानुनी काम त गर्नै हुँदैन, नभए कानुनको हात धेरै लामो हुन्छ भनेर सुनेका छौँ। त्यो अपराध गरेपछि अपराधी जसरी पनि समातिन्छ। यो अपराध गरेर लुक्छ कि भन्ने मानसिकताले पनि धेरैले त्यो गरेको हुन्छ होइन। त्यसरी चाहिँ सोच्नै हुँदैन। कानुनको हात लामो हुन्छ, अपराधीले जे जस्तो अपराध गरे पनि त्यो कानुनबाट बच्न सक्दैन, त्यो कानुन अनुसारको सजाय भोग्नै पर्छ। त्यही भएर गैर कानुनी कार्य त गर्नै हुँदैन। र जेलभित्र मानव अधिकारको कुरा गरिरहँदा पनि जेलभित्र त असहज त हुन्छ नि। जस्तै रुमहरू सेयर गर्नै पर्छ होइन, फ्रिडम हुँदैन, चाहेको बेलामा घर परिवारको मान्छेसँग भेट हुन पाउँदैन, साथीभाइसँग भेट हुन पाएन, उसले आफ्नो भविष्यमा गर्न सक्ने के के योजना थियो अरू, त्यो योजनाहरू पुरा गर्न सक्दैन। र अर्को अदालत जाने झमेला हुन्छ, प्रहरीसँग जान पर्छ जहाँ गए पनि, अड्डा अदालत धाउन पर्छ र कारागारमा एज अ सजायकै रूपमा उसले कारागार बस्नै पर्छ। त्यही भएर अपराध गर्नै हुँदैन, अपराध गर्यो भने कानुन बमोजिम सजाय पाउँछ भनेर बुझ्दा हुन्छ।
भनेर चाहिँ मानसिकता राख्नु पर्यो अब होइन।
हजुर
ल यो कुराहरू सबै गर्दा गर्दै होइन सर, अब केही ऱ्यापिड फायर क्वेसनहरू पनि छन् मसँग, म चाहिँ यहाँलाई त्यो प्रश्नहरू राखिहाल्छु र यो प्रश्न अनुसार हजुरलाई अब के लाग्छ यहाँको मनमा त्यो अनुरूपमा यहाँले उत्तर दिनुभयो हुन्छ है त। सुरु गरौँ सर?
हजुर हुन्छ।
हस् ल। एक शब्दमा जेल भनेको?
सुधार गृह।
एक शब्दमा कैदीहरू?
कैदी भनेको त्यहाँ सुधार गृहमा हुने व्यक्तिहरू भन्छु म।
अपराधी जन्मिने कि बन्ने?
त्यो जन्मजात कोही पनि हुँदैन, बन्ने।
मानिस साँच्चीकै बदलिन सक्छ?
एकदमै सक्छ। परामर्श, मनोपरामर्शले मानिस बदलिन्छ, त्यो बदलिन्छ म्याम।
जेलभित्र धेरै देखिने भावना रिस कि पछुतो?
पछुतो।
सबैभन्दा गाह्रो कसलाई काउन्सिलिङ गर्न हुन्छ, धेरै बोल्ने कि एकदमै नबोल्ने?
एकदमै नबोल्ने व्यक्तिलाई।
कैदीभन्दा बढी पीडा कसले भोग्छ, परिवार कि कैदी आफैले?
दुवैले भन्छु, परिवारले त झन् बढी शास्ति भोगेको हुन्छ यसमा।
अपराधपछि सबैभन्दा पहिले हराउने कुरा के हो, स्वतन्त्रता, आत्मसम्मान कि सम्बन्ध?
स्वतन्त्रता।
जेलभित्र आँसु धेरै देख्नु भएको छ कि रिस?
पीडा, पीडा भनौँ।
कुन कुरा कमाउन सबैभन्दा गाह्रो हुन्छ, विश्वास कि सम्मान?
विश्वास।
हरेक अभिभावकले आफ्नो बच्चालाई सिकाउनै पर्ने एउटा कुरा?
सकारात्मक विचार राख्नुपर्छ, सकारात्मक सोचका साथ अघि बढ्नुपर्छ।
युवाहरूलाई बिगार्ने सबैभन्दा ठुलो कारण?
गलत साथी सङ्गी।
सङ्गत।
सङ्गत।
समाजमा कैदीहरूबारे सबैभन्दा ठुलो भ्रम के हो?
त्यो कारागार सुधार गृह हो भन्ने कुरो नबुझ्नु नै एउटा भ्रम हो।
तपाईँलाई जेलले सिकाएको सबैभन्दा ठुलो जीवन पाठ?
कानुन धेरै बलियो छ, गैर कानुनी काम गर्नु हुँदैन।
नेपालको जेल प्रणालीमा एउटा कुरा परिवर्तन गर्ने मौका पाए के परिवर्तन गर्नुहुन्थ्यो?
म सबै कारागारमा एक एकजना मनोपरामर्शदाता हुनुपर्छ भन्ने कुरा
चाहिँ गर्नुहुन्थ्यो।
हजुर।
अब यो कि त्यो भन्नु पर्यो है हजुर, यो या त्यो है त। सजाय कि सुधार?
यो बहुत जटिल प्रश्न छ हजुर। दुवै हुनपर्छ, कन्डिसनल। सजाय पनि सुधार पनि दुवै हुनपर्छ।
डर कि सम्मान?
पहिला सम्मान।
कडा कानुन कि राम्रो शिक्षा?
राम्रो शिक्षा सँगसँगै कडा कानुन।
परिवारको साथ कि आत्मबल?
परिवारको साथ र आत्मबल दुवै चाहिन्छ।
सुन्नु कि सम्झाउनु?
सुन्नु।
भाग्य कि निर्णय?
निर्णय।
एउटा वाक्यमा भन्नु पर्यो, यो चाहिँ हजुरले, म एउटा सेन्टेन्स भन्छु, त्यसलाई फिल इन the gap भन्छ नि, सेन्टेन्स कम्प्लिसन जस्तो हो त्यो। म यहाँलाई अब पाँचवटा सोध्छु है त। झट्ट जे दिमागमा आउँछ त्यो भन्नु होला है त। एउटा वाक्यमा भन्नुपर्दा अपराध रोक्ने सबैभन्दा ठुलो उपाय?
कडा कानुन।
हरेक अभिभावकले आजैदेखि गर्नुपर्ने एउटा काम?
आफ्नो सन्तानलाई समय दिनु र सकारात्मक कुराको विकासको लागि सहयोग गर्नु।
युवाहरूलाई तपाईँको एउटा सन्देश?
जहिले पनि कानुन सम्मत काम गर्नुहोस् र कोही तपाईँको साथीको सर्कलभित्र गलत कार्य गर्न प्रोत्साहन गर्दै हुनुहुन्छ भने त्यतातिर नलाग्नु। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्, परिश्रम गर्नुहोस्। जीवनमा आशा र उमङ्ग कहिले नछोड्नुहोस्।
जीवन सफल हुन्छ।
जीवन सफल हुन्छ।
जेलले मलाई सिकाएको कुरा?
जेलले मलाई सिकाएको कुरा गलत कार्य गर्नु हुँदैन, नभए कानुन बमोजिम सजाय पाइन्छ।
यदि तपाईँ 18 वर्षको आफ्नो उमेरमा फर्किनुभयो भने आफैलाई के भन्नुहुन्थ्यो त्यो 18 वर्षको आफूलाई?
म अझै घुम्थेँ, साथीभाइसँग पिकनिक गर्न जान्थेँ, रमाउँथेँ।
ल, जाँदा जाँदा एउटा अन्तिम प्रश्न है त सर, यो चाहिँ यदि एउटा मात्र सन्देश नेपालका सबै युवाले आज सुन्ने भए तपाईँले उनीहरूलाई के भन्नुहुन्थ्यो?
जहिले पनि सकारात्मक विचारका साथ अगाडि बढ्नुहोस्। जीवन अमूल्य छ। कुनै कुराको डिसिजन लिनुभन्दा पहिला आफ्नो घर परिवार, आफ्नो नजिकको व्यक्तिलाई सोचेर डिसिजन लिनुहोस् र यो अमूल्य जीवनलाई झन् मूल्यवान बनाउनलाई परिश्रम र मेहनत जारी राख्नुहोस्, जीवन सफल हुन्छ।
Thank you so much sir, आज समय निकालेर आइदिनु भयो त्यसको लागि पनि thank you very very much. यहाँलाई यहाँको भविष्यको उज्जवल भविष्यको लागि अहिले नै एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि it was a privilege यहाँलाई एउटा सुपरभाइजरको रूपमा पाउन, जब हामी इन्टर्न भएर नखु कारागारको प्रेमिसेसमा गएर त्यहाँको अस्पतालमा त्यहाँका कैदीबन्दीहरूसँग काउन्सिलिङ गर्ने जुन यहाँले हामीलाई विश्वास देखाइदिनु भयो, अवसर दिनुभयो, त्यसको लागि पनि सुपरभाइज गरिदिनु भएकोमा thank you very very much भन्न चाहन्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद स्मारिका म्याम, यहाँ बोलाउनु भयो, मलाई पनि केही सेयर गर्ने मौका दिनुभयो, यो मेरो पहिलो अनुभव हो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
Welcome sir.
अनि तपाईँसँग नखु कारागारको त्यो अस्पताल, मनोसामाजिक बन्दी अस्पतालभित्र केही समय जुन समय काम गरियो त्यो पनि राम्रो थियो, सबैजना प्रोफेसनल हुनुहुन्थ्यो, हजुरहरूबाट पनि मैले धेरै कुरो सिक्ने मौका पाएँ र त्यो क्रममा तपाईँ आइरहँदा एउटा हाम्रो चिनजान भइसकेपछिको यो आज एउटा कार्यक्रम हो, खुसी लाग्यो। धन्यवाद।
Thank you so much sir once again.
Even they will have to say goodbye to you all. We'll be back in another episode. Till then, you guys take care. Bye bye.